नमस्कार। दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। सधैँ जस्तै विभिन्न स्थानीय तहको विभिन्न विषयलाई समेट्ने जमर्को गरिराखेका छौँ। आज त्रिपुरासुन्दरी गाउँपालिकाको समग्र विकास निर्माण पुनर्निर्माणका विषयमा कुराकानी गर्नेछौँ। त्रिपुरासुन्दरी गाउँपालिकाका प्रमुख शम्भुकुमार थापा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
समग्रमा त्रिपुरासुन्दरी गाउँपालिकाको विकासका योजनाहरू के छ अहिले नयाँ आर्थिक वर्षको?
धन्यवाद। म शम्भुकुमार थापा, अध्यक्ष त्रिपुरासुन्दरी गाउँपालिका, सलेन्टार, धादिङ। मूलत लामो समय पछाडि सम्पन्न भएको स्थानीय तहको निर्वाचन पछाडि त्रिपुरासुन्दरी गाउँपालिकाको मैले अध्यक्ष प्रमुख हुने एउटा अवसर प्राप्त गरेँ। त्यो प्राप्त पछाडि व्यवस्था नयाँ, हाम्रो सङ्घीयतामा गएको देश, हामीले धेरै योजनाहरू, विधि विनियम, ऐन कानुनहरू निर्माण गर्नुपर्ने, केन्द्र प्रदेश र स्थानीय तहसँग नबाजिने गरी धेरै नीति नियमहरू हामीले निर्माण गर्नुपर्ने भएको हुँदा हामीले धेरै कुराहरू सहज बनाउने उद्देश्यले हामीले पहिलो चरणमा त थुप्रै विनियमहरू निर्माण गर्नुपर्ने, ऐनहरू बनाउनु पर्ने, नियमावलीहरू तयार गर्नुपर्ने, ती कामहरू सम्पन्न गरेर बिस्तारै हामीले हाम्रा बाटाहरू फुगाउँदै यो सङ्घीय संरचनालाई व्यवस्थित कार्यान्वयन गर्नका लागि हाम्रो गाउँपालिकाले चरणबद्ध सुरुवात गर्दै हामी विकासका चरणबद्ध विकासमा हामी लागिरहेका छौँ।
यो समग्र त्रिपुरासुन्दरी गाउँपालिकाको अघिल्लो जुन अध्यक्ष पद सम्हालिराख्नुभन्दा पहिलाको अवस्था र अध्यक्ष पद जस्तो जिम्मेवारी पद सम्हालिरहँदाको अवस्थामा सडक अथवा भनौँ शिक्षा, स्वास्थ्य लगायत विभिन्न विषयमा आफूले अध्यक्ष पदमा रहँदाखेरिको के कस्तो परिवर्तनको महसुस गर्नुभएको छ?
एकदम म अहिले त्रिपुरासुन्दरी गाउँपालिकाको प्रमुख हुनुभन्दा पहिला पनि 2054 सालको निर्वाचनमा म मुलपानी गाउँ विकास समितिको अध्यक्ष हुँ। धेरै विकास निर्माणका कुराहरूमा मैले अनुभव प्राप्त गरेँ। त्यो विकास निर्माणसँगै गएर एउटा अरू अहिले जुन अहिले पाँचवटा साबिकका गाविसहरू मिलेर अहिले त्रिपुरासुन्दरी गाउँपालिका बनेको छ, त्यो गाउँपालिकाभित्रको सबैजसो भूगोल, सबैजसो घर परिवार, सबै खालका बस्ती, त्यहाँका समस्या, त्यहाँका अप्ठ्यारा समस्याहरूसँग म अग्रिम परिचित भएका कारणले अब म निर्वाचित भइसके पछाडि पनि अरू विकास निर्माणका काम गर्नलाई धेरै अन्यल हुनुपर्ने जरुरी थिएन। जसले गर्दाखेरि हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो एउटा सरसल्लाह सुझावका हिसाबले हामीले पूर्वाधारका हिसाबले पहिलो चरणमा हाम्रो प्रायोरिटी सडकमै गयो। सडक कुन अर्थमा गयो भने केही सडकहरू पुनर्निर्माणका लागि केही बस्ती स्तरसम्म पनि जान पर्ने साना खालका साना सडकहरू पनि निर्माण गर्नुपर्ने, पुनर्निर्माणका बेलामा घर घरमा लिएर गएर निर्माण सामग्रीहरू पुर्याउनु पर्ने भएको हुनाले केही बस्ती स्तरका सडकहरूलाई पनि हामीले प्रायोरिटी दिनु पर्यो र हामीले त्यहाँसम्म पनि पुग्यौँ। र मूलत अहिले पछिल्लो चरणमा हामीले हाम्रो गाउँपालिकाले सडकले सिङ्गो त्रिपुरासुन्दरी गाउँपालिकाले 39 किलोमिटरको एउटा चक्रपथ निर्माण कार्य सम्पन्न गरेको छ, जसले सातैवटा वडालाई छुन्छ, प्रभावित बनाउँछ। त्यस्तै गरी केही महत्त्वपूर्ण सडकहरूलाई हामीले महत्त्वपूर्ण सडकका रूपमा लिएका छौँ। ती सडकहरूमध्ये जस्तो सल्लेन्टार हुँदै मुलपानी, मुलपानी भएर यता ओडारे, गरगरे, बेलुङ भन्ज्याङ हुँदै रिङ्ने हाइड्रो भएर हाम्रो अब खरेसम्म आउने र खरे भएर गाउँपालिका जोडिने एउटा चक्रपथको सडक छ। त्यो निर्माण सम्पन्न भएको छ। अब त्यसको स्तर उन्नति गर्न पनि जरुरी छ। सँगै गएर एउटा सडक हामीले त्यसरी नै हामीले ठुलबेसी भएर मुलपानी जाने सडक इभन चक्रपथभित्रै पर्छ, त्यो एउटा खण्डलाई हामीले एउटा व्यवस्थित गर्दै गइरहेका छौँ। अर्को त्यस्तै गरी सिकटार, आङ्गिनचोक, बेलुङ भन्ज्याङ भएर गङ्गा जमुना गाउँपालिकाको फुलखर्कतिर जाने सडक, त्यसको हामीले एउटा प्रायोरिटी दिएर त्यसको एउटा व्यवस्थापन गरेका छौँ। अर्को गएर मगर डाँडा, गोलाङटार, गोलाङ भएर सुनपोखरी सडक हामीले त्यसलाई एउटा मध्य पाटको एउटा सडकको रूपमा लिएका छौँ। अर्को त्यस्तै गणेशथान कठेरी हुँदै बेलुङ भन्ज्याङ जाने एउटा सडक र अब मूलत हामीले अहिले हाम्रो प्रायोरिटीभित्र रहेका केही यी सडकहरू छन् जुन सडक निर्माण सम्पन्न गर्दाखेरि हाम्रा सबै वडा कार्यालयहरूमा हाम्रो यातायात सजिलोसँग पुग्न सक्छ। इभन कहिलेकाहीँ 2-4 महिना यो बर्खामा केही समय केही ठाउँहरूमा समस्या पर्न सक्छ। हामी अहिले हाम्रो योजनामा बाह्रै सधैँ सर्वयामी सडक बनाउने, जुनसुकै बेलामा पनि स्वास्थ्य चौकी, वडा कार्यालय र हाम्रा माध्यमिक विद्यालयहरूसम्म चाहिँ सडक सर्वयामी बनाउने, कुनै पनि अवस्थामा जुनसुकै बेला पनि हाम्रा एम्बुलेन्स त्यहाँ जान सकोस्, यातायातका साधनहरू वडा कार्यालयसम्म पुग्न सकोस् भन्ने आशयले हामीले सडकको एउटा योजनाबद्ध योजना बनाएर हामीले सडकको तय गरिरहेका छौँ र सडकका मापदण्डहरू पनि तोकेका छौँ। कुन सडक 15 मिटर बनाउने, कुन सडक 6 मिटर बनाउने, कुन सडक 9 मिटर बनाउने भनेर हामीले तय गरेर अब त्यसको एउटा सडकको एउटा वास्तवमा भन्यो भने गुरु योजना हामीले निर्माण गरेर सञ्चालन गरिरहेका छौँ। र यो वर्षबाट हामीले अब हामी कालोपत्रे सुरुवात गर्छौँ। हाम्रो टारी बेसीबाट सल्लेन्टार खण्ड हामी यो वर्ष नै हामी अब टेन्डर आह्वान गर्छौँ। हामी त्यही कुराहरू हाम्रा स्रोतबाट सुरुवात गर्छौँ। हामी केन्द्र र प्रदेशसँग समन्वय गरेर हामीले त्यसलाई अब अहिले कालोपत्रेमा सुरुवात गर्ने भनेर लागिरहेका छौँ। सडकका सवालमा, स्वास्थ्यका सवालमा पनि हामीले महत्त्वपूर्ण मलाई लाग्छ अब हामीले आफ्नो कुरा आफैले धेरै कुराहरू गरिरहनु त राम्रो हुँदैन, तैपनि ती धादिङकामा त्रिपुरासुन्दरी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा पनि राम्रा गतिविधिहरू सञ्चालन गरेका छन्। त्यो एउटा त्यस्तो गाउँपालिका हो जसले सबैभन्दा पहिला हामी अब औपचारिकमा उद्घाटन पनि गर्दैछौँ। हामीले 15 बेडको हस्पिटल सञ्चालन भइसकेको छ। हामीले औपचारिकमा उद्घाटन गर्न केही दिन हामी पर्खिँदैछौँ। र हाम्रा सबै वडाहरूमा अहिले हाम्रो वडा नम्बर 1 मा र 5 मा हाम्रो स्वास्थ्य चौकी छैन, त्यहाँ हामीले तयार गरिरहेछौँ। अहिले एक नम्बर वडामा हामीले अब सामुदायिक अब स्वास्थ्य केन्द्र, अब आधारभूत स्वास्थ्य केन्द्र भनेर अब तय गरिएको छ र त्यो केही दिनमा उद्घाटन गर्दैछौँ। त्यो पछिल्लो चरणमा अब वडा नम्बर 5 मा बाँकी छ। त्यो वडा नम्बर 5 मा पनि त्यहाँ हामी अहिले योजना बनाएर यो वर्ष नै हामीले एउटा हाम्रो सबै वडामा एउटा स्वास्थ्य संस्था स्थापना गर्ने भनेर हामी लागिरहेका छौँ। स्वास्थ्य बिन्दु त पहिल्यै छ, तर हामी त्यसलाई स्वास्थ्य चौकीको रूपमा, स्वास्थ्य त्यो इकाइ केन्द्रकै रूपमा हामी त्यसलाई अब सुरुवात गर्न भनेर लागिरहेका छौँ। र हाम्रो सबै अहिले हाम्रो दुईवटा वडा सल्लेन्टार जति चाहिँ हाम्रो घरमा सुत्केरी शून्य वडा होइन हामीले घोषणा गरिसकेका छौँ। र हामीले अब त्यहाँ अहिलेसम्म यो वर्ष विगत वर्षदेखि हामीले घरमा सुत्केरी कोही हुनुहुन्न, हामीले एम्बुलेन्स पठाउँछौँ, अरू केही कुनै न कुनै ढङ्गबाट हामी त्यहाँ पठाउँछौँ। त्यति मात्रै होइन, हामीले हाम्रो गाउँपालिकाभित्र अब प्रसुति प्रतीक्षालय होइन, सुत्केरी हुनुभन्दा अगाडि नै त्यहाँ गएर बस्नका लागि हामीले घरको व्यवस्था गरेका छौँ। त्यहाँ खाना र त्यो सुत्केरी हुन जाने महिला र कुर्रालाई पनि हामीले खानाको व्यवस्था त्यहाँ गरेका छौँ। एक हप्तासम्म उहाँले खाना बस्न चाहनुभयो भने पनि त्यहीँ गराउने, उहाँहरूलाई अरूले पकाएर खुवाउनु पर्ने स्थिति भयो भने पनि हामीले पिएससीमा चाहिँ अब त्यहाँ खाना बनाएर खुवाउने नै मान्छे राखेका छौँ। अरू स्वास्थ्य संस्थामा चाहिँ हामीले सबै चिज खाने चिजहरू परिकार लगेर राखिदिएका छौँ, उहाँले आएर पकाएर खानु पर्यो। एक दुई दिन अरू त्यहाँ कसैले सहयोग गर्न सक्नुहुन्छ, त्यहाँ उहाँले 7 दिनसम्म बस्नुभयो भने पनि त्यो खानाको व्यवस्था धरी गाउँपालिकाले व्यवस्था गरेको छ। त्यस कारणले स्वास्थ्यमा अरू मूलत हामीले धेरै कार्यक्रमहरू, हामीले सासु बुहारी अन्तर्क्रिया कार्यक्रम होइन त्यसलाई सञ्चालन गरेका छौँ। कहिलेकाहीँ सासूका कारणले हामीले धेरै 8वटा 10वटा बच्चा पायौँ, हामीले घरमा पाएर भयो, अनि तिमीलाई अहिले हस्पिटल किन जान पर्यो भनेर कहिलेकाहीँ घर परिवारका कारणले पनि सुत्केरी गराउनलाई स्वास्थ्य संस्थामा जान समस्या हुन्छ कि भनेर हामीले संवाद कार्यक्रम गर्छौँ। हामीले सबै वडामा गर्भवती महिला, उहाँको सासू, उहाँको श्रीमान, मूलत कहिलेकाहीँ त्यो कहिलेकाहीँ श्रीमानका कारणले पनि कतिपय सदस्यहरू लागु पदार्थ खाने होइन, गर्भवती महिलाहरूलाई अनावश्यक झन्झट गर्ने, कहिलेकाहीँ स्वास्थ्य संस्थामा जाने कुरामा दुःख दिने, कमसेकम नबुझेका कारण हो भने उहाँहरूलाई बुझाउनुपर्छ भनेर हामी त्यो संवाद कार्यक्रम राख्छौँ होइन, छलफल गर्छौँ, कुराकानी गर्छौँ, कुरा बुझाउँछौँ। त्यस कारण अहिले हामी कहाँ त्यस्तो खालको कुनै समस्याहरू छैन। स्वास्थ्यमा हामीले सँगै गएर ज्येष्ठ नागरिकहरूलाई हामी जति बेला सामाजिक सुरक्षा भत्ता बाँड्छौँ त्यो त्यो ठाउँमा गएर हाम्रो टिम जान्छ।
त्यहाँ टिम गएर स्वास्थ्य परीक्षण गर्ने र औषधिहरू वितरण गर्ने कामहरू पनि ज्येष्ठ नागरिकहरूलाई त्यहाँ हाम्रो कार्यक्रमै बनाएर लैजान्छौँ। र हामीले वर्षैपछि हामी शिविर पनि चलाउँछौँ, आलो पालो शिविर पनि चलाउँछौँ। हाम्रो गाउँपालिकामा अब एउटा भरतपुर आँखाको एउटा शाखाको रूपमा हामीसँग आँखा हस्पिटल पनि छ। हामी विद्यार्थीहरूलाई विद्यालय विद्यालयमा लगेर आँखा परीक्षण गराउने काम पनि गर्छौँ। र अब अहिले हाम्रो त्यहाँ सबै खालको सेवाहरू प्राप्त छ त्यहाँ, होइन, डिजिटल एक्सरेहरूदेखि लिएर गएर हामीले यो वर्ष विगतदेखि नभएका सर्पले टोकेका औषधिभन्दा बाहेक अरू हाम्रो स्वास्थ्य संस्थामा जो कुनैले जतिसुकै बेला जाँदा पनि त्यहाँबाट सुविधा लिन सक्नुहुनेछ। अझै हामीले ती कर्मचारीहरूलाई अब इन्सेन्टिभ दिएर सहयोग गरेर उहाँहरूको मनोबल बढाएर हामीले त्यसलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। स्वास्थ्यका सवालमा, शिक्षाका सवालहरू पनि सँगै गएर हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। मेरो अब त्यो गाउँपालिकाभित्र 44वटा विद्यालयहरू थिए। 44वटा विद्यालयहरू अहिले मर्ज गर्दै गर्दै जम्मा 31वटा विद्यालय छ, जहाँ अति थोरै विद्यार्थीहरू हुने, शिक्षकहरू धेरै हुने, विद्यार्थी कम हुने भइसकेपछि अति कम विद्यार्थीहरू भएका स्कुलहरू त्यो मर्ज हुँदै खाली हुँदै गइसकेपछि धेरै विद्यालयहरू हामीले मर्ज गरेका छौँ। मर्ज गरिसके पछाडि त्यो विद्यालयका बच्चाहरू जुन बालबालिकाहरू जुन विद्यालयमा जान्छन् त्यहाँका शिक्षकहरूलाई हामीले त्यही पाए पर्ने विद्यालयमा उहाँहरूको सरुवा गराएका छौँ, उहाँलाई पदस्थापना गराएका छौँ। त्यस्तै काहीँ केही अब नमिलेका कुराहरू, काहीँ दरबन्दी बढी भएका, काहीँ घटी भएका ठाउँहरूमा हामीले आन्तरिक हाम्रै गाउँपालिकाभित्र कतिपय विद्यालयहरूमा चाहिँ हामीले सरसल्लाह गरेर त्यहाँ शिक्षकहरू व्यवस्थापन गराउने कामहरू पनि हामीले गरिरहेका छौँ। शिक्षकहरूको तालिम, त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रहरको अन्तर्क्रिया कार्यक्रम र हाम्रो नियमित भेटघाट, विद्यालयहरूमा के आवश्यकता छ त्यो खालका कुराहरूलाई हामीले लिएर गएर त्यहाँ राम्रोसँग विद्यालयहरूलाई के गर्दा राम्रो हुन सकिन्छ, के गर्दा गुणात्मक शिक्षा हामीले प्रदान गर्न सक्छौँ, यो खालका कुराहरूमा पनि हामी अहिले निरन्तर लागिरहेका छौँ। त्यस्तै गरेर पिउने पानीका सवालमा पनि त्रिपुरासुन्दरी गाउँपालिका पिउने पानीका स्रोतका हिसाबले असाध्यै जटिलता बोकेको गाउँपालिका हो। अहिले हामीले त्यहाँमाथि पनि सल्यानटारमा अहिले हामीले मनपाङ खोलाबाट सल्यानटारमा एउटा त्यो 30 करोडको लगभग योजना अब यो वर्षबाट हामीले सुरुवात गर्दैछौँ। अर्को गएर अहिले हामीले सल्यानटारमै पानीको असाध्यै दुःख भएको ठाउँमा एउटा डिप बोरिङ हामीले सञ्चालन गऱ्यौँ। अर्को एउटा देउराली खोला खानेपानी लिफ्टको व्यवस्था गरिसके पछाडि अहिले टोटल सल्यानटारमा लगभग 500को हाराहारीमा हामीले एक घर एक धारा वितरण गरिसकेका छौँ। अब हामी क्रमसँग अब सबै घरमा हैन धारा वितरण गर्ने भन्ने खालका योजना पनि बनाएर हामी पिउने पानीका सवालमा पनि लागिरहेका छौँ। त्यस्तै गरी अब अरू सरसफाइका क्षेत्रहरूमा पनि हामी योजना बनाएर लागिरहेका छौँ। कसरी सरसफाइ कुराहरू लैजाने, अब त्यस्तै गरी गएर ज्येष्ठ नागरिकहरूलाई कस्तो कार्यक्रमहरू दिने भनेर हामी अहिले योजना बनाइरहेका छौँ। ज्येष्ठ नागरिकहरूलाई कमसेकम माउरी पाल्ने र अब परेवा पाल्ने कार्यक्रमहरू सपोर्ट गर्ने भन्ने कुराहरू पनि हामी लागिरहेका छौँ। कमसेकम एउटा बस्तीमा एउटा ज्येष्ठ नागरिक भेटघाट घर बनाउने, कमसेकम ज्येष्ठ नागरिकहरू त्यहाँ दिनभरि बसेर कसैले केही काम, बुढाबुढी बा आमाहरूले कहिलेकाहीँ बत्ती काट्न सक्नुहुन्छ, केही बुढा बुढा बाहरूले कसैले जनै बनाउन चाहनुहुन्छ जनै बनाउनुहुन्छ, कसैले चकटी बुन्नुहुन्छ, त्यस्ता खालका कार्यक्रमहरू चलाउनका लागि उहाँहरूबाट उहाँहरूले उत्पादन गरेको सामानहरू गाउँपालिकाले खरिद गरिदिने, सामान कच्चा पदार्थ पनि गाउँपालिकाले उहाँहरूलाई दिने, यो एउटा कन्सेप्ट राखेर हामीले बिस्तारै कार्यक्रमहरू सुरुवात गर्ने चरणमा छ। र हामीले हाम्रो गाउँपालिकाभित्र सबै विद्यालयहरूमा अब आधारभूत विद्यालयको 8 कक्षाभन्दा माथि चलेको विद्यालयहरूमा सबैमा हामीले अब कम्प्युटरहरूको व्यवस्था गरेका छौँ। त्यस्तै गरी हामीले अब नेट जोड्ने कामहरू गरेका छौँ। हाम्रो सबै स्वास्थ्य संस्थामा अरू सबै विद्यालयहरूमा हामीले नेटको सुविधा उपलब्ध गराएका छौँ। अब भौतिक संरचनाका हिसाबले पनि शिक्षामा हाम्रो सबै विद्यालयहरू यो 6 महिनाभित्रमा हाम्रो कुनै छैन, भूकम्प पछाडि हाम्रो पुनर्निर्माणको काम सम्पन्न हुँदैछ। त्यस कारणले खासै त्यस्तो धेरै समस्याहरू चाहिँ छैनन्, तैपनि यसलाई हामीले योजनाबद्ध रूपमा अगाडि बढाइरहनु पर्ने आवश्यकता छ।
अब यो पुनर्निर्माणको विषयमा कुराकानी गर्दाखेरि निजी आवास पुनर्निर्माणमा चाहिँ यो अहिले जुन खारेजीको प्रक्रिया पनि भइरहेको छ, खारेजी हुनेको लागि गाउँपालिकाले कुनै आवास निर्माणको व्यवस्था गरेको छ कि छैन?
अब यस्तो रह्यो, यो अब अलिक पहिलादेखि नै, यो हामी निर्वाचित हुनुभन्दा पहिलेदेखि नै तथ्याङ्कहरू टिप्पणमा केही समस्याहरू आए। कतिपय मान्छेहरूको घर अन्यत्र छँदै छैन, अन्यत्र बसोबास भनेर आयो।
कतिपय अवस्थामा अब 3-4 जना छोरा भएका बाआमाहरूको एउटा कुनै भाइले कुनै ठाउँ घर बनाएर बसेको छ, अरू सबै परिवार यहाँ बसिरहेछन्, तर उसको एउटा छोरोले उहाँ घर बनाएको छ भनेर यहाँ बस्ने जम्मैलाई अन्यत्र घर छ भनेर आएछ।
हजुर
कतिपयको भत्किएका घरहरूको पनि बस्न हुने भनेर आएछ, कतिपयको प्रबलीकरण भनेर आएछ र केही मान्छेहरूको त्यही जति बेला उहाँले तथ्याङ्क लिनुभयो त्यो बेलामा के भयो, अब उहाँले दिने प्रसङ्गहरूमा उत्तर दिँदाखेरि के अर्थले दिनुभयो, केही मान्छेहरूको घर छुटेको छ। वास्तवमा पाउनुपर्ने मान्छेहरू सङ्ख्या त थोरै हुनुहुन्छ, छुटिरहनु भएको छ, तर पटक पटक जाने गुनासोहरूमा चाहिँ बरु अलिक कृत्रिम टाइपका मान्छेहरू नभइदिए भए पनि हुने मान्छेहरू, पछि छुटिएका मान्छेहरूले पनि कतिपय नाम लेखाएर केही मान्छेहरूले फाइदा लिए भन्ने खालको गुनासोहरू पनि आइरहेको छ।
हजुर
त्यस कारणले हामीले अहिले प्रबलीकरण भनेर गएका जसको ढुङ्गा माटोले बनेको घर मर्मत गरेर बस्न नमिल्ने त्यस्ता खालका घरहरू त्रिपुरासुन्दरी गाउँपालिकाभित्र लगभग 162वटा घरलाई हामीले हेऱ्यौँ। केही घरले म प्रबलीकरण गर्छु भन्नेहरूले प्रबलीकरणै लिनुभयो, केही मान्छेको चाहिँ बस्नै नमिल्ने घर भएका कारणले हामीले एउटा प्रक्रिया पुर्याएर त्यो पूर्ण लाभग्राही कायम गरिदिनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। त्यस्तै पछिल्लो चरणमा अब कतिपय मान्छेहरूको चाहिँ के देखिएको छ भने पाउनु पर्ने मान्छेहरू छुटिरहेको होइन, छुटे पनि हुने जस्तोले पाइरहेको, यो खालको एउटा समस्या छ।
हजुर।
र अझ मूलत हाम्रो अलिकति त्रिपुरासुन्दरी गाउँपालिकाभित्रको अर्को पनि समस्या छ। बुढी गण्डकी जलाशययुक्त आयोजनाभित्र 1071 घरधुरी 69 सालको सर्वेक्षणमा हेर्दा त्यो 7 वडा पर्छ, 7 वडाको 1071 घरधुरी डुबानमा छ। त्योभन्दा पछि छुट्टिएर बस्नुभएको घर परिवारहरू हेर्ने हो भने 1200 घरधुरीको हाराहारी चाहिँ घरधुरी डुबानमा छ अहिले। त्यो डुबानमा रहेका मान्छेहरूको एउटा समस्या छ। भूकम्पको लाभग्राही भएकाहरूले पनि डुबानमा घर बनाउन पाउँदैनन्, उहाँको चाहिँ छुट्टै छाप हानेर दिएको छ, उनीहरूले पुनर्निर्माण गर्न पाउनुहुन्न। अनि त्यो घरको पैसा पनि आएको छैन। कतिपय अवस्थामा घर बनाउने कुराको पनि केही समस्याहरू भइरहेको छ। र अझै खरे र आरुघाट बजारमा चाहिँ अहिलेसम्म मूल्य निर्धारण पनि भएको छैन। पैसा आयो अन्यत्र घर बनाऊ जग्गा छैन, आफ्नो भए जग्गा डुबानमा छ घर नबना भनेको छ। अनि यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अन्यलमा पनि हुनुहुन्छ र एकदम पीडा समस्या बोकेर बसिरहनु भएको छ। मूल्य निर्धारण हुँदैन, जग्गा जमिन 4 वर्ष पुरा भयो सरकारले रोक्का गरेर राखेको छ, उहाँको बिक्री वितरण गर्नु पनि उपाय छैन, बिरामी भयो उपचार गर्न जान सक्नुहुन्न, बच्चा अलिकति राम्रो विषय लिएर पढ्ने भन्ला, काहीँ विदेश जाने भन्ला, धितो राखौँ भने काहीँ बैङ्कले लिँदैन। यस्तो खालको असाध्यै त्यो खरे र आरुघाटमा त्यो जकडिएको समस्या छ। मूलत ठुलो बस्तीहरू भएका कारणले यस्तो खालको समस्या छ। अन्तत मूल्य निर्धारण भएको छ, उहाँहरूले जे जति पाउनु भएको छ पाउनुभयो, तर पाउनु पर्ने केही सदस्यहरूले अहिले त्यो अन्यलताका कारणले पनि समस्या भएको कारणले पुनर्निर्माणमा केही जटिलताहरू चाहिँ देखिरहेकै छ।
अब जुन पाउनुपर्ने राहत, यो डुबानकै कुराकानी गरौँ।
हजुर,
डुबानबाट पाउनुपर्ने राहत नपाएपछि ठोकिने पालिकामा नै हो, यसलाई कसरी सहजता अपनाउनु भएको छ?
एकदम। अब हामीले अहिले एकदम जटिल बनिरहेछ। एउटा कुरो भूकम्पमा कतिपय घर परिवारहरूले पाउनु पर्नेले घर डुबानभन्दा बाहिर हुनेको पनि घर अहिले लाभग्राही कायम हुन सक्नु भएको छैन। हामी कहाँ दैनिक आउनुहुन्छ, तिमीहरूलाई भोट हालेर जिताइयो होइन, हाम्रा घरको खोजी गरिदिन नसक्ने भन्नुहुन्छ। उहाँले भन्ने त हामीलाई नै हो है, भन्ने हो।
हजुर
हामी त्यो प्रोसेसमा लागि नै रहेका छौँ। अर्को अब जुन डुबान क्षेत्रकोले पनि हाम्रो मूल्य निर्धारण गरिदिनु पर्यो, उचित ढङ्गले तपाईँले सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामीले घर घर बनाउने कहाँ हो, जसले पैसा पाउनुभयो पैसा पाएले पनि घर बनाउने ठाउँ पाउनु भएन। आफ्नो जग्गा जति सबै डुबानमा छ, अन्त किनौँ जग्गा बिक्री भए पनि छैन, घर बनाउने पैसा आए पनि छैन। त्यस्तो खालको एउटा जटिलता छ। र केही अब ती उहाँहरू हामी कहाँ आइरहनु भएको छ, जसले लाभग्राही कायम हुनुभयो उहाँहरू पनि अब घर बनाउने ठाउँ नपाएर हामी कहाँ ठोकिरहनु भएको छ। डुबानबाट पैसा पाउनेहरूले पनि अब पाउनु पर्नेहरूको पनि समस्या आयो। जग्गाको अलिकति पैसा पाउनुभयो, घरको पाउनु भएको छैन, फलफुल बोट बिरुवाहरूको केहीको पाउनु भएको छैन। अब त्यसले पनि उठेर जाउँ घरको पैसा आएको छैन, बसिरहँ भने घर बनाउन पनि पाएको छैन, अरू सम्पत्ति पनि त्यस्तो छैन। यसले एउटा समस्याहरू ल्याइरहेछ। अब हामीले चाहिँ निरन्तर प्रयास चाहिँ गरेका छौँ। हामीले भूकम्पको पुनर्निर्माणका कुराहरूमा पनि हामी निरन्तर लागिरहेछौँ। सँगै गएर डुबानका कुराहरूमा पनि हामी अब कहिले अब मान्यज्यूहरूसँग भेटघाट, कहिले जिल्ला समन्वयमा, कहिले बुढी गण्डकी जलाशययुक्त आयोजना अब कार्यालयमा, कहिले अब हुँदै अब ऊर्जा मन्त्रीदेखि प्रधानमन्त्रीसँग, अब कहिलेकाहीँ समूहगत रूपमा, कहिले अलि ठुलै, कहिलेकाहीँ अब आंशिक टिमका रूपमा पनि हामीले भेटघाट गरेर यो समस्या छिटो सुल्झाइदिनु पर्यो भनेर हामी लागिरहेका छौँ। सम्भवतः आशा छ धेरै कुराहरू चाहिँ बसेर संवाद पनि भएको छ, छलफल पनि सम्पन्न भएको छ, तर कार्यान्वयनको चरणमा अब यो छिटै हुन्छ भन्ने खालका कुराहरू पनि अब भइरहेछ। ऊर्जा मन्त्रीज्यूहरूसँग बस्दा पनि त्यो कुरा रहेछ र इभन प्रधानमन्त्रीज्यूले पनि यो समस्या छिटै सुल्झिन्छ भनेर भन्नुभएको छ। अब धेरै मान्छे चाहिँ अहिले हाम्रो त्यो यो त्रिपुरासुन्दरी गाउँपालिकामा मूल्य निर्धारण नभएका कारणले नै समस्या भोगेका धेरै समुदायहरू हुनुहुन्छ।
अब यो जुन गाउँपालिकामा भएको कर्मचारीको समायोजन पनि भइरहेको छ अहिले, समायोजनको विषयमा पालिकाले गर्नुपर्ने भूमिका कस्तो छ अहिले?
एकदम। अब यस्तो छ, अब समायोजन भयो, समायोजनले हामीलाई आशा थियो कर्मचारी थपिन्छ होला भन्ने थियो।
हजुर
अब मेरो गाउँपालिकाकै सवाल उठाएर जाने भने 9जना सुब्बाको दरबन्दी बाटोमा 1जना छ है। अब 8जना सुब्बा खाली हुनुहुन्छ।
हजुर
अब हामीले वडाहरूमा आन्तरिक व्यवस्थापन गरेका छौँ, छुट्टै भयो। अब लेखा सर भएर बस्नु भएको छ, अब खाली छ। समायोजन पछाडि चाहिँ के भयो भने जहाँ सुविधा सम्पन्न छ, जहाँ सहर केन्द्रित छ, त्यहाँ चाहिँ कर्मचारी अब सुविधा सम्पन्न ठाउँमा बढी जानुभयो। जहाँ अलिकति विकट छ, टाढा छ, त्यो ठाउँमा कर्मचारीहरू नपुगेको हो अथवा जान नचाहेको हो, त्यसले गर्दा पनि एउटा समस्या भएको छ। अब लोकसेवा आयोग सम्पन्न भएको छ, छिटै अब कर्मचारीहरू पठाउने भनेर राखिएको छ। अहिले चाहिँ अब जे जे भए पनि हामीले प्राविधिक हामीले हाम्रै ढङ्गले नियुक्ति गरेका छौँ। अहिले वडा वडामा राखेको सचिवहरू हामीले आफैले नियुक्ति गरेर सभाले पास गरेर हामीले पञ्जीकरणका कामका जिम्मेवारीहरू दिएका छौँ। कतिपय कुराहरू चाहिँ अब हामीले आन्तरिक आफै ढङ्गले व्यवस्था गरिरहेका छौँ। कर्मचारीको अभाव त छँदैछ, बजेटको भोल्युम छुट्याइन्छ। अब कृषिमा एकजना अब प्रतिनिधित्व गर्नुभएको छ, अनि पशु भेटनरीमा एकजनाले प्रतिनिधित्व गर्नुहुन्छ, अनि उहाँहरूलाई त्यो खेतीको बारेमा के थाहा होइन। अब एकजना कृषि जेटिए एकजना जानुभएको छ भने उहाँलाई अब सबै कुरोको विज्ञता त उहाँलाई थाहा छैन।
हजुर
अनि मकै छर्ने बेला मकै बिउ ल्याउने भने कुन मकै ल्याउने, कुन मकै ल्याउने होइन। अब अरू नयाँ कार्यक्रमहरू केही ल्याउँ भन्यो भने किन भन्दाखेरि सबै मान्छे विज्ञ छैन। नभइसके पछाडि विषयगत कार्यालयहरूमा पनि हामीले त्यो जति जुन प्रभावकारी कार्यक्रम किसानहरूले जुन आशा राख्नु भएको थियो, हामीले त्यो कार्यक्रममा प्रभावकारिता दिन अब जति दिनु पर्थ्यो त्यो सकेका छैनौँ। हामीले योजना बनाइरहेको छौँ। अब पशु भेटनरीहरूमा पनि त्यही खालको समस्या छ होइन। क्षेत्र ठुलो छ, अनि एकजना दुईजना कर्मचारीले त्यो त्यति धेरै अब त्यो झन्डै 30,000 जनसङ्ख्या रहेको त्यो गाउँपालिका अब सेवा दिने कुरामा जटिलता छ, अप्ठ्यारो छ। अझ मूलत अझ त्रिपुरासुन्दरी गाउँपालिका अझ सबै ठाउँमा यातायात पुगेको छ, अझ समस्या छैन होइन, सजिलो ढङ्गले छ, सबै घरधुरीमा बत्ती पुगेको छ होइन।
हजुर।
एउटा कुरो हामीलाई सजिलो बनेको छ। हामीले अब अरू पनि अलिकति सहजता होस् भनेर यातायातमा पनि हामीले सडक सञ्जाल जोडेका छौँ। अलिकति अप्ठ्यारो छ र मात्रै हो, होइन भने अलि जटिल अलि गाह्रो चाहिँ भएको छ।
अब यो जुन गाउँपालिकाको पछिल्लो कार्ययोजना चाहिँ के सोचेको छ?
हामीले अब अहिले मूलत हाम्रो योजनाभित्र अहिले सबैलाई जस्तो कमसेकम हामीले विगतको वर्षमा हामीले हाम्रो गाउँपालिकालाई सबैको घरमा केन्द्रीय विद्युत लाइन जडान गर्ने भनेर भन्यौँ, हामी त्यो सफल भएका छौँ। अहिले हाम्रो यो वर्ष हाम्रो काठको पोल उन्मूलन गर्ने भनेर लागेका छौँ। अब हामी हाम्रो गाउँपालिकामा अब हामी काठको पोल कहीँ प्रयोग गर्दैनौँ, किन भन्दाखेरि अब हामीले संरचना बलियो बनाउनु पर्यो, जहाँ जहाँ ट्रान्सफर्मरहरू थप्न पर्यो त्यसलाई थप्ने र सबैलाई बत्तीको एक्सेस चाहिँ राम्रो पुर्याउँ भनेर हामी लागिरहेका छौँ।
हजुर
अब विद्यालयहरूका सवालमा पनि हामीले शिक्षामा पनि केही व्यवस्थापन गरौँ भनेर शिक्षकहरूलाई तालिमहरू सञ्चालन गराउने, अलिकति अब हामीले हाम्रा तर्फबाट बेला बखतमा छलफल अन्तर्क्रियाहरू आवश्यकताहरूलाई पहिचान गराउने, विद्यालय सबै विद्यालयमा अब कम्प्युटरहरूको सुविधा दिने, सबैमा लाइब्रेरीको व्यवस्था गर्ने, विज्ञान प्रयोगशालाहरूको व्यवस्था गर्ने, पिउने पानीको व्यवस्था गर्ने, शौचालयको व्यवस्थापन राम्रो गराउने, यी कुराहरूमा हामी विद्यालयलाई अलिकति राम्रो बनाउने र हामी शैक्षिक गुणस्तर अनुदान हामीले दिइरहेका छौँ। हामीले हाम्रो विद्यालयहरूमा कसरी राम्रो गराउन सकिन्छ, खाली पिरियड भयो, एकजना सर बसिरहनु भएको छ, उहाँले त्यो खाली पिरियडमा पढाइदिए बापत उहाँलाई इन्सेन्टिभ के दिने? सबैको बच्चाहरू स्कुल छुट्टी भइसकेपछि घरमा होमवर्क सिकाउने सदस्यहरू सबैजना हुनुहुन्न, त्यो परिवारका त्यस्ता खालको बच्चाहरूलाई त्यहीँ स्कुलमा 4 बजे पछाडि स्कुल टाइमभन्दा पछाडि एक्स्ट्रा त्यहीँ बसेर होमवर्कहरू गराएर न्यूनतम पढाएर पठाइदिनु भने उहाँलाई थप सुविधाहरू के दिने?
काहीँ काहीँ अब विद्यार्थीको सङ्ख्या अलिक ठुलो छ, शिक्षक दरबन्दी कम छ भने त्यस्तो ठाउँहरूमा वैकल्पिक व्यवस्था गर्नका लागि पनि हामीले शैक्षिक गुणस्तर अनुदान भनेर हामीले एउटा कार्यविधि बनाएर दिइरहेका छौँ। विद्यालयहरूलाई पनि जे गर्दा राम्रो हुन्छ, प्रभावकारी हुन्छ, अलिकति सामुदायिक विद्यालयप्रति मान्छेको अलिक राम्रो हुन सकेन होइन, विद्यालयप्रति चाहिँ मान्छेको झुकाव बढी, अनि राम्रा विज्ञ मास्टर डिग्री गरेका, लोकसेवा आयोग पास भएका राम्रा राम्रा शिक्षकले पढाउने विद्यालयप्रति चाहिँ मान्छेको वितृष्णा किन आयो भनेर हामीले अहिले छलफल संवाद गरेर त्यो कसरी राम्रो बनाउने भनेर हामी योजना बनाएर लागिरहेका छौँ। शिक्षाका सवालहरूमा पनि अब मूलत अरू अब कृषि, पशु, भेटनरी लगायत अरू क्षेत्रमा हामी योजनाबद्ध रूपमा अहिले लागिरहेका छौँ होइन। अलि विकास निर्माणलाई अलि दिगो कसरी बनाउन सकिन्छ, अब अलिकति स्थायित्व कसरी दिन सकिन्छ, पारदर्शी कसरी बनाउन सकिन्छ, सबैलाई सचेत कसरी बनाउन सकिन्छ भन्ने खालको कुराहरूमा हामी अलिक बढी एवारनेसका पाटाहरूलाई चाहिँ होइन अलिकति जनसचेतना कार्यक्रमहरू पनि सँगै लानुपर्छ कि भन्ने खालका कुराहरूमा हामी लागिरहेका छौँ।
हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हस्, म दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूप्रति एउटा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो गाउँपालिका त्रिपुरासुन्दरी गाउँपालिकाकै तर्फबाट एउटा आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। त्रिपुरासुन्दरी गाउँपालिकाभित्र निर्वाचन पछाडि अहिले के के कस्ता कामहरू भइरहेका छन्, त्यहाँका जटिलता समस्याहरू के रहेछन् भन्ने खालका कुराहरू सबैको बिचमा एउटा आफ्ना कुराहरू राख्ने एउटा अवसर मिलाइदिनु भएकोमा म सिङ्गो दिव्य दर्शन परिवारप्रति आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। हामीसँग भएका राम्रा कुराहरू अरूको बिचमा ट्रान्सफर हुन सकोस् र अन्त भएका राम्रा कुराहरूको बिचमा पनि हामीले फेरि अभिनय गरेर हामी कहाँ पनि कार्यक्रमहरू लागू गर्ने एउटा अवसर यस्ता खालका संवाद कार्यक्रमहरूले एउटा मद्दत पुर्याउँछ। यो मद्दत, यो खालको वातावरण जुटाइदिनु भएकोमा म सिङ्गो दिव्य दर्शन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। दिव्य दर्शन टेलिभिजनको कार्यालय सम्पर्क नम्बर 010 521 260मा सम्पर्क गरी आफ्नो प्रतिक्रिया बुझाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ भन्दै आजको स्थानीय सरकारको सम्पूर्ण युनिटसँगै म राज पनि बिदा हुन्छु। नमस्कार।